हिमाल आरोहणको तयारी स्वरूप सर्वोच्च शिखर सगरमाथा पुग्ने बाटो निर्माण सम्पन्न भएको छ। बसन्तयामको सगरमाथा आरोहणका लागि अनुभवी आरोही मार्फत बाटो बनाइएको हो। शिखरसम्म डोरी टाङ्ने काम भइसकेकाले अब मौसम अनुकूलता हेरेर आरोहण सुरु हुनेछ। सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि बाटो निर्माण सम्पन्न भएको छ। बसन्तयामको सगरमाथा आरोहणका लागि सगरमाथा प्रदूषण नियन्त्रण समिति नाम्चेको आयोजनामा 8 जना आइसफल डाक्टरको टोलीले सगरमाथा आधार शिविरबाट क्याम्प 2 सम्म निर्माण गरेपछि त्यसभन्दा माथि एक्सपिडिसन अपरेटर एसोसिएसन अफ नेपालले चुचुरोसम्मको बाटो तयार पारेको हो। दोस्रो शिविरभन्दा माथि डोरी टाङ्दै मार्ग निर्माण गरिएको अनुभवी आरोहीको टोली सफलतापूर्वक शिखरमा पुगेर डोरी टाङ्ने काम सम्पन्न गरेको टोली व्यवस्थापन गरिरहेको company expedition operator association of नेपालले जनाएको छ। कम्पनीका अनुसार मिङमा तेङबा शेर्पा नेतृत्वमा उहाँसहित पासाङ नुर्बु शेर्पा र डेन्डी शेर्पाको टोली शिखरमा पुगेको हो। सगरमाथा आरोहणका लागि हरेक सिजनमा गरिने डोरी टाङ्ने काम अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब आरोही तिनै डोरी समाउँदै शिखरतर्फ जानेछन्। यस सिजनमा खुम्बु आइसफलमा पुरानो मार्ग अवरुद्ध भएपछि समस्या भएको थियो। आइसफल डाक्टरले खुम्बु आइसफलमा बाटो खुलाएपछि दोस्रो शिविरभन्दा माथि अनुभवी आरोही खटिएको जनाइएको छ। शिखरसम्म डोरी टाङ्ने काम भइसकेकाले अब मौसम हेरेर आरोहण सुरु हुनेछ। यसपालि सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै 492 जनाले अनुमति लिएका छन् भने सगरमाथाबाट मात्रै रोयल्टी बापत 1 अर्ब रुपैयाँभन्दा धेरै सङ्कलन भएको छ।